सो फ्रेन्ड्स, युट्युबमा धेरै राम्रो राम्रो बायोग्यासको भिडियोहरू पनि आउँछ। बायोग्यास, गोबर ग्यास जुन चाहिँ राम्रो राम्रो भिडियो बनाएर चाहिँ त्यसमा धेरै ग्यास बनाएको र उनीहरूले प्र्याक्टिकली रूपमा चलाएको पनि धेरै देखिन्छ। र हामीले चाहिँ त्यही ग्यास हामीले फेरि घरमा बनाउँदाखेरि चाहिँ त्यति राम्रो तरिकाले काम गर्दैन र त्यो हामीले जति पनि ट्राई गरे पनि त्यस्तो हुनै सक्दैन। तर के कारणले हुँदैन र यो बायोग्यास चाहिँ कसरी सक्सेसफुल्ली बनाउन सकिन्छ भन्ने कुरामा म चाहिँ अहिले भिडियो बनाउन गइरहेको छु। र त्यो चाहिँ कसरी बनाउँछन् र के हो त्यसको वास्तविकता भन्ने कुरामा चाहिँ आज हामी कुरा गर्नेछौँ र म त्यो तपाईँहरूलाई प्र्याक्टिकली पनि देखाउनेछु। ल त गाइस, हेर्दै गर्नु होला भिडियोलाई। ल है त। ल त गाइस, हामीलाई चाहिँ त्यो बायोग्यास बनाउनको लागि चाहिँ एउटा यो खाली बोतल, जुन यो बोतल अनि यो आइभी सेट, जुन चाहिँ तपाईँहरूलाई मेडिकल पसलमा, जुनै पनि मेडिकल पसलमा चाहिँ यो सजिलै पनि प्राप्त गर्न सक्नुहुन्छ, आइभी सेट भन्छ यसलाई। र त्यसपछि भनेको हामीलाई गाईको गोबरहरू चाहिन्छ र म तपाईँहरूलाई चाहिँ देखाउँदैछु। र सबैभन्दा पहिला चाहिँ हामीले यो आइभी सेटलाई खोल्नुपर्ने हुन्छ। हामीले यो आइभी सेटलाई खोलिसकेपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ एउटा निडल पनि हुन्छ। र त्यसपछि यो तपाईँहरू यसलाई चाहिँ तपाईँहरू पुरै युज गरेको पनि तपाईँहरूलाई मेडिकल पसलमा सजिलै प्राप्त हुनसक्छ र त्यो युज गरेको पनि हामीले यसलाई प्रयोग गर्न सकिन्छ। र अहिले चाहिँ मैले नयाँ चलाइरहेको छु, तपाईँहरूले जस्तो पनि प्रयोग गर्न सक्नुहुन्छ, जुन तपाईँहरूलाई सजिलै एभाइलेबल हुन्छ त्यही तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। र चाहिँ हामीले चाहिँ बोतलमा एउटा यो खाली बोतलमा चाहिँ बिर्कोमा एउटा सानो होल गर्नुपर्ने हुन्छ, हेर्न सक्नुहुन्छ। मैले यसमा पहिले नै होल गरिसकेको छु। र यो होलमा चाहिँ हामीले यो आइभी सेटको एउटा नोजललाई चाहिँ यसरी ठ्याक्क यहाँ सेट हुने हिसाबले यसरी ट्याक्कसँगले पार्नुपर्ने हुन्छ। तपाईँहरू पनि हेर्नुहोला, यसरी नै हो। र यसमा चाहिँ ग्यास लिकेज नहोस्, हावा नपसोस् भन्नको लागि चाहिँ हामी यहाँ फेभिक्विकले यसलाई मजाले टालिदिन्छौँ। अनि यो टालिसकेपछि हेर्नुहोला, यसलाई चाहिँ कहीँबाट पनि ग्यास हावा लिक नहुने हिसाबले गर्नुपर्ने हुन्छ, अन्यथा तपाईँको यसले काम नगर्न पनि सक्छ। र यो टालिसकेपछि अब यो हामी निडललाई चाहिँ यसको यो आइभी सेटको टुप्पोमा हामी फिट गर्छौँ। हेर्नुहोला, सेट भइसकेको छ। र योलाई चाहिँ तपाईँहरूले यसलाई पूर्ण रूपमा अफ गरिदिनु होला अहिले नै। हेर्न सक्नुहुन्छ, यसलाई टाइट रूपमा अफ गरिसकेपछि यो हाम्रो रेडी भइसकेको छ। र अब हामी एउटा बाटा लिन्छौँ र त्यसमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, शुद्ध यो गाईको गोबर हो। यसमा तपाईँहरू गाई भैँसीको गोबर पनि प्रयोग गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। मैले चाहिँ यसमा गाईको गोबर प्रयोग गरिरहेको छु। र हामी चाहिँ यो गाईको गोबरलाई चाहिँ हामी घोल बनाउँछौँ यसलाई हाम्रो गोबर ग्यासको लागि प्रयोग हुने गरी। र म यसमा पानी मिसाउँदैछु। पानी मिसाएर चाहिँ यसलाई एकदम मजाले घोल्नुपर्ने हुन्छ, हेर्नुहोला। र यो हामीले गोबरलाई फिटिसकेका छौँ र अब चाहिँ हामी यो बट्टामा हाल्छौँ। त्यसको लागि तपाईँहरूले यसमा चुङ्गी हाल्न सक्नुहुन्छ यताउता नछोरियोस् भन्नको लागि। र मसँग यो चुङ्गी छैन, मैले एउटा बट्टा काटेको बट्टालाई चाहिँ यसमा प्रयोग गरिरहेको छु। तपाईँहरूसँग छ भने चुङ्गी प्रयोग गर्न सक्नुहुन्छ, यदि छैन भने तपाईँहरू पनि यसरी नै गर्न सक्नुहुन्छ। र यसरी यो बट्टालाई यहाँ हालिदिने र हामी यसमा अब यो अहिले जुन हामीले बनाएको मिक्स गरेको यो गोबर छ, अब यसलाई यहाँ भर्छौँ हामी। एकदम बिस्तारै भर्नु होला, एकैचोटि धेरै हाल्यो भने यो यहाँबाट पस्दैन, यो चुङ्गी सानो छ, हेर्न सक्नुहुन्छ। यी यसरी धेरै हालेपछि भित्र जाँदैन र एकदम सही तरिकाले तपाईँहरू पनि यसलाई मिक्स गर्नु होला। ल त गाइस, अब हेर्न सक्नुहुन्छ मैले यसमा गोबर पनि लगाइसकेँ र यसलाई चाहिँ पुरै भर्नु हुँदैन, किनकि हामीले अलिकति ग्यास बनिने ठाउँ पनि राख्नुपर्छ। जुन हामीले बनाएको यो बायोग्यासबाट चाहिँ ठ्याक्क ग्यास भरिने भाग जति राखेर चाहिँ अनि तपाईँले अरू भर्नु होला।
र अब चाहिँ हामी यसलाई पुरै यो बिर्को टाइट गरेर हामी 2-3 दिनसम्म यसलाई राखिदिन्छौँ। र हेर्नु होला, यो बिर्को पनि एकदम मजाले टाइट गर्नु होला, कहीँबाट पनि हावा लिक नहोस्। र यो टाइट गरिसकेपछि हेर्न सक्नुहुन्छ, यो मैले टाइट गरिसकेको छु। र यसबाट चाहिँ जुन यो बाँकी एक्स्ट्रा रहेको यो ग्यास छ हामी त्यसलाई पनि फ्याँकिदिन्छौँ। यो सबै हावा फ्याँकेर अनि मात्रै तपाईँहरू यसलाई गर्नुहोला, जसको कारणले गर्दाखेरि चाहिँ कति ग्यास बन्यो भन्ने कुरा चाहिँ हामीलाई पनि थाहा हुन्छ।
गोबर आयो गोबर।
हेर्न सक्नुहुन्छ, यसलाई पुरै बन्द गरिसकेपछि बोतल पनि पुरै किचिएको हुन्छ। र यति भइसकेपछि चाहिँ तपाईँले यसलाई 2-3 दिनसम्म छोडिदिनु होला। त्यसपछि कति ग्यास बन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले देखिहाल्नुहुन्छ। र म यसलाई छोडिदिँदैछु, हेर्नु होला है त। ल त गाइज, अब 3 दिनपछि हेरिहाल्नुभयो गाइज, अब 3 दिनपछि पनि यसमा कुनै पनि त्यस्तो परिवर्तन आएको छैन र अलिअलि मात्रै जस्तो देखिन्छ। र अब एकचोटि हामी बालेर पनि हेरौँ बल्छ कि बल्दैन, हामी त्यो पनि चेक गरिहाल्छौँ। र यसलाई चाहिँ हामी हल्का यो खोलौँ जुन हामीले रिलिज गरिदिइसकेका छौँ। र अब हामी चेक गरौँ। हेर्न सक्नुहुन्छ यहाँ कुनै पनि तरिकाको हल्का जस्तो देखिन्छ मात्रै र त्यस्तो तरिकाले अझै पनि ग्यास बलेकै छैन। र तपाईँले भिडियोमा हेर्नुभएको, युट्युबमा हेर्नुभएको चाहिँ त्यो के हो त, कसरी चाहिँ यत्रो धेरै ग्यास पुरै हुरुरु बलेको देखाउँछन् भन्ने कुरा त्यो पनि म तपाईँहरूलाई यहाँ प्र्याक्टिकली देखाउन गइरहेको छु र देखाइ पनि हाल्छु, त्यसमा कुनै उयो छैन। र त्यसको लागि चाहिँ उनीहरूले हेर्न सक्नुहुन्छ यो ढुङ्गा जुन यसलाई भन्छ क्याल्सियम कार्बाइड, र यो कार्बाइड हालेर चाहिँ उनीहरूले यसमा तपाईँहरूलाई देखाएका हुन्छन्। र म पनि अहिले तपाईँहरूलाई प्र्याक्टिकली रूपमा कसरी चाहिँ हुन्छ भन्ने कुरा देखाइन्छु। र यो चाहिँ क्याल्सियम कार्बाइड चाहिँ पानीसँग मिलेर जुन एसिटिलिन भन्ने एउटा ग्यास बनिन्छ, जसले गर्दाखेरि चाहिँ आगो बल्छ, जुन हाइली फ्लेमेबल हुन्छ, यो एसिटिलिन भन्ने ग्यास निस्किन्छ। र म तपाईँहरूलाई त्यो पनि देखाइहाल्छु, हेर्नु है त। यसलाई पुरै बन्द गरिदिनु होला नोजललाई। र त्यसपछि तपाईँहरू यो ढुङ्गालाई चाहिँ यहाँ हालिदिनु होला। हेर्नु होला, यहाँ हेर्न सक्नुहुन्छ हाल्ने बित्तिकै धुवा निस्किन थालिसक्यो र यसले चाहिँ पानीसँग रियाक्सन गरेर एसिटिलिन भन्ने ग्यास निस्किन थालिसकेको छ, जुन चाहिँ एकदमै फ्लेमेबल हुन्छ। र यसलाई चाहिँ तपाईँहरूले यसमा धेरै पनि प्रयोग गर्नु हुँदैन, जसको कारणले गर्दाखेरि चाहिँ आगलागी पनि हुनसक्छ अथवा यो बोतल पनि ब्लास्ट भएर आगलागी हुनसक्छ। ल हेर्नु होला, अब म तपाईँहरूलाई देखाउँछु। हेर्न सक्नुहुन्छ, हेरिहाल्नु भयो होला गाइज। यसबाट चाहिँ जुन चाहिँ हामीलाई चाहिँ युट्युबरहरूले क्याल्सियम कार्बाइड हालेर चाहिँ तपाईँहरूलाई एकदम धेरै भ्युज मात्रै ल्याए हुन्छन् र वास्तविकतामा यो कसरी भयो भन्ने कुरा उनीहरूले पनि देखाउँदैनन्। हेर्न सक्नुहुन्छ, यसमा चाहिँ उनीहरूले क्याल्सियम कार्बाइड हालेर चाहिँ यसरी बनाएर देखाएका हुन्छन्, जुन चाहिँ एकदम सक्सेसफुल छ। तपाईँले यसलाई अरू प्रोजेक्टमा पनि प्रयोग गर्न सक्नुहुन्छ। र यदि यो चाहिँ यसरी यो सक्सेसफुल हुन्थ्यो भने चाहिँ र यति सानो कुरा, यति सानो बट्टामै चाहिँ हामीले बायोग्यास बनाएर चलाउन सक्थ्यौँ भने यत्रो ठुलो ठुलो प्लान्टहरू बन्दैन थियो होला। र अहिले हामीहरूको सट्टा घरमा चाहिँ एलपिजी ग्यासको सट्टामा चाहिँ यो गोबर ग्यास आउँथ्यो होला, जुन चाहिँ सुन्दा पनि अचम्म लाग्दो कुरा छ। यति सानो तरिकाले चाहिँ पुरै घरमै खाना पकाइराखेको, तपाईँलाई अरू कुनै काम गरिराखेको देखाउँछन् उनीहरूले, तर यो वास्तविकता होइन। किन भन्नुहुन्छ भने यो गोबर ग्यास जुन बायोग्यास बनाउनको लागि चाहिँ हामीलाई ठुलो ठुलो प्लान्टको आवश्यकता पर्छ, जुन चाहिँ यति सानो कुरामा सक्सेसफुल्ली तरिकाले हुँदैन। यदि हुन्थ्यो भने म पनि यसलाई यहीबाट प्रयोग गर्थेँ होला, यसरी नै बनाउँथेँ होला, जुन हामी अहिले तपाईँलाई देखाइरहेछौँ। र यो चाहिँ एउटा प्रोजेक्टको लागि मात्रै हो र यसले सक्सेसफुल्ली काम गर्नको लागि चाहिँ ठुलो ठुलो प्लान्ट चाहिन्छ। यसको लागि गोबर ग्यास प्लान्ट ठुलो र त्यसलाई जुन हामीले गोबर घोल्ने क्षेत्रफल पनि ठुलो चाहियो र त्यसमा हामीले गोबर पनि धेरै मात्रामा प्रयोग गर्नुपर्छ र यति सानो मात्रामा चाहिँ यो प्रयोग भएर यसले काम गर्दैन।
र तपाईँहरूलाई म यही देखाउन खोजिरहेको थिएँ। र जति सक्दो यो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब, मेरो ब्रदर नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आउँदा यस्तै यस्तै नयाँ भिडियोहरूमा फेरि पनि हामी भेट्ने नै छौँ। हस् त गाइज, हेर्दै गर्नु होला है त। म तपाईँलाई फेरि लास्टमा एकचोटि बालेर देखाइदिँदैछु। र यहाँ अहिले फेरि पनि हाम्रो यो क्याल्सियम कार्बाइडबाट चाहिँ फेरि ग्यास बनिसकेको छ, हेर्न सक्नुहुन्छ। यस्तो हुन्छ यो, हेर्दाखेरि अलि अनौठो लाग्छ र यो सक्सेसफुल्ली काम गरे जस्तो पनि देखिन्छ, तर यो चाहिँ वास्तवमा हाम्रो यो क्याल्सियम कार्बाइडको कारणले गर्दाखेरि भएको। र हेर्न सक्नुहुन्छ, तपाईँको भन्न सक्नुहुन्छ भने यो एउटा प्रोटोटाइप जस्तै हो। तपाईँले आफ्नो यो साइन्स प्रोजेक्ट अथवा स्कुलको प्रोजेक्टमा चाहिँ यसलाई प्रयोग गर्न सक्नुहुन्छ। ल हस् त गाइज, thank you.